साला बेस्या, ओ घरको धम्की दिन्छ बेस्या। अस्ति दुईटा अन्डा बोकेर मिनाको कोठादेखि घर गएको भनेर कति बेइज्जत भयो राँडी, तँलाई लाज छैन अलिकति पनि? बेस्या, ओ बेइज्जत तिमी राँडी, सबै कुरा निकाल्नु पर्ने तँलाई। के अरे अर्काको घरबाट दुईटा अन्डा बोक्ने तेरो हैसियत हो राँडी? काठमाडौँमा घर भएको मान्छेले दुईटा अन्डा बोक्दै हिँड्छ राँडी बेस्या भन त? टिकटकको लाइभभरि यत्र तत्र छरपष्ट भएको होइन दुईटा अन्डा बोकेको भनेर। त बेस्यालाई त्यो अवस्थामा तँलाई कति धेरै सपोर्ट गरेको थियो बेस्या? ठमेलमा रात बिताएर आएर केही एउटा घर ठडाए भनेर तेरो घरको धम्की दिन्छस् राँडी बेस्या। पहिला हामी जसरी आएर आफ्नो खुट्टामा उभिएर देखा त राँडी बेस्या, दुनियाँलाई ठगे जस्तो हुन्छ बेस्या। ल आइज राँडी बेस्या, आइज न, सक्छस् सक्दैनस् नि बेस्या।
यसको त्यो एरियामा कसैले मन नपराउँदो रहेछ क्या यो राँडी दाइ, त्यसको घर छेउको कसैले कसैले।
कस्तो तनाव गर्नु। अनि त्यस्तो ठुलो पल्टिसी, त्यो ठुलो पल्टेपछि कसले मन पराउँछ होला नि? जो पनि ठुलो पल्टी त हिँडेपछि कसले मन पराउँछ भनेको के? ठुलो पाइ मेरो घर छ, त्यो राँडीको जस्तो घर त जसको नि हुन्छ नि। यत्रो विदेशमा आयौँ, हामीले पनि चाहियो भने भोलि ठडाउनु सक्दैन? जाँठीको घरको अगाडि आएर घर ठडाएर राख्छु नि, थाहा हुन्छ जाँठीलाई।
आइज अब तै आइडीमा मैले तेरो भिडियो कुदाइदिन्छु, कति आइडीमा के साथी रहेछ रोक। अब तँलाई साइबर दागको दिनकै साइबर जाने बनाउँछु तँलाई म, डिप्रेसनमै पुर्याउँछु रोक न तँलाई म।
राँडी कति ठुलो भएको।
डिप्रेसनमा पहिल्यै तैँले ठोक्दा पुगिसकेको थियो, अब यसलाई पुऱ्याउने भनेको अब एकैचोटि मेन्टल हस्पिटलमा हो, मानसिक अस्पतालमा हो।
रोक।
अनि त्यो उतापट्टि बोल्ने एउटा त्यो राँडीहरू, तिमीहरू उतापट्टि गएर बोल्ने, ए तिमीलाई त काम गरे त रन्डीहरूले दिएर पालिहास होला नि त, त्यही भएर तिमीलाई काम गर्ने जरुरी छैन, खाना पुगिहाल्छ अरे। अझ भाडा आउने बेला भए हामीले हाँस्छ तँलाई कुकुर्नी, त्यस्तो भाडा त हाम्रो आउँछ, हँदै आउला तेरो 1.5 लाख आउला।
विदेशमा बस्ने बङ्गालीले धोका खाएको, विदेशमा बस्ने दिदीबहिनीहरूलाई सब विदेशमा बस्ने दिदीबहिनी आएर ठोक्ने हो त्यसलाई अब।
ल
त्यो
राँडी सान दागभन्दा धम्की ठुलो, हिँड्न लागे खुट्टा लुलो भन्थ्यो हाम्रो बाउले, त्यस्तो यस्तो राँडीको
जिन्दगी भर तँलाई म साइबर धाउने बनाइदिन्छु रोक।
राँडी। न्याय दिने हो मिनासिसलाई दिने हो कि न्याय? अलिकति म त मुटु नै भटभट भएर फुट्न लागिसक्यो कि त्यो मिना दिदीको उसले। म चाहिँ हदै माया गर्छु, मन पराउँछु कि मिना दिदीलाई, तर पनि ठिकै छ, त्यसकै मिना दिदीकै रिसले मैले यहाँ बोलेको हो है।
कोही तल माथि भयो भने जिम्मेवारी तिमीहरूको छ नि, पर्सनली गरे मेसेज कति टर्चर मेन्टली टर्चर भने के हो, मान्छेलाई जे जस्तो भयो नि गल्ती गरे पनि कति मेन्टली टर्चर भएको मान्छेलाई कति के भएको त्यो कुराहरू त थाहा छ नि तिमीहरूलाई पनि थाहा नि।
त्यो मिना दिदीले गर्दाखेरि म आज यसो एग्रेसिभ भएको कि होइन।
जसले पनि केस हाल्न पाउँछ त्यो कुरामा, जसले नि केस हाल्न पाउँछ थाहा छ कि छैन त्यति तिमी दिनकै साइबर धाउने मान्छेहरू तिमीहरूलाई त्यो कुरा चाहिँ।
तँलाई पख्न, तिमीहरूलाई गरी खान दिएछु भने त पख्न, म अहिले विदेशमा छु कि नेपाल त आउन दिए, तेरो मात्रै हो नेपाल, तेरो मात्रै लाग्छ कानुन, माद्रा चुप राँडी, तेरो मात्रै कानुन हो नेपालमा। तँ मात्रै धाइरानी साइबर क्राइम, तँ मात्रै धाइरानी पुलिस चौकी, तँ मात्रै धाइरानी अदालत। साला हामीलाई पनि आउन दिए, हाम्रो पनि आउँछ दिन, एक दिन वेट गर, यस्तै गर्दै जान, एक दिन आउँछौँ कि आउँदैन हामी पनि तिमीहरूको खेदो खान्न। मासाला मासाला
रन्डीलाई त दिनकै साइबर धाउने बनाउने हो, दिनको एकचोटि साइबर धाउने बनाउने तँलाई म रोक्ने।
राडी बेस्यालाई त बेस्यालाई रातमा अर्काको बिस्तारा भने त खानु पाउँदैनस् बेस्या। अब हामीसँग के पङ्गा लिन्छस् राडी बेस्या? अ बेस्या, त बेस्या नै होस्, अब तँलाई मैले दिएको नाम बेस्या हो।
मिनासिसको भिडियो कसरी आउनु, खाना दिएको खर बस्न दिएको खर, यिनीहरूले ल मर्नु नबाच्नु बिचमा झुल्टिङ भइराखेका छन् मिना दिदी नमर।
रन्डी होस्, एउटा देशमा बसेर दुःख गरेर दुःख विदेशमा दुःख गर्ने दिदी बहिनीलाई के अरे बङ्गालीको रखेल भनिस् नि।
यो को आएको? यो लोक बुढा थोकी भनेको को हो? यो लोक बुढा थोकी भनेको लोक हो कि के हो? ए सबै बुढा थोकी जति सबलाई ब्लक हानिदिनु है
किन हान्नु? आ बुढा छोरीलाई नहान्नु, तेरो छोरी चेलीको हरकत हेर्नु आइज त्यहाँ मेरो भिडियोमा म एकछिनमा प्रिन्ट गरेर आउँछु रन्डीको त्यहाँ चट्टीको।
यहाँ। होइन कुरा होइन होइन, यहाँ यस्तो हो के, यस्तो हो के, ऊ गर्न नि यहाँ चेक गर्न आएको हुनसक्छ नि त फेक आइडी लिएर।
ए त रन्डी आइज आइज हेर यहाँनिर आइज, लैजा यहाँ आइज, रन्डीलाई आइज।
आइज हेर जालिस लिएर जा रन्डी त चेक गर्न आएको भयो भने त।
त रन्डीको त म बाजा बजाउने हो नानु, के कुरा गर्नुहुन्छ रन्डी बेस्या मासला बेस्या।
होला
तेरो अस्ति भर्खर तुइएर बल्ल बल्ल टङ्ग्रेको राँडी तेरो चाकमा बसो पर्यो राँडी बेस्या। तैँले यही शब्द खोजेको दिँदैन मेरो मुखबाट बेस्या।
मलाई धेरै त्यो कतारको भालुनीलाई जसरी नि त्यो तपाईँहरूले पनि केस हाल्न मिल्छ कि नेपालबाट पनि केस हालेर इन्टरपोल गरेर नेपाल ल्याउन मिल्छ कि? कोही यदि एकदम मलाई कुनै पनि कुरामा डर छैन, मलाई कसैले केही गर्न सक्दैन भन्नाले कसैले केही भन्न होइन कि मलाई चाहिँ यति चाहिँ हिम्मत छ, यो आइमाईलाई यति गर्न सक्छु भन्ने भयो भने तपाईँहरू जो कोहीले पनि केस गर्न सक्छ है, जो कोहीले पनि त्यसलाई केस गर्न सक्छ।
होइन कि त्यसले आइडी साइबरमा त हाल्यो मुला, तेरो जस्तो मुला कपडा नबेचे बेलुका चुलो नबोल्ने भात खान नपाउने छैन मुजी, 10-10 घन्टा 15 घन्टा काम गरेर मुला तँलाई ठोक्ने हो अब हेर।
त्यसको बोली त्यसको के को नबेच्ने त्यो एकदमै हिजो देख्नु भएको थिएन, हिजो देख्नु भएन, हिजो देख्नु भएन कुन चाहिँ हो आराम।
ल
त्यसलाई त कपडै नबेचे नि के अरे भाडा आउँछ भनेको सुन्नु भएन? तपाईँ के कुरा गर्दै हुनुहुन्छ तोरी? ऊ त एकदम हुनी खानी एकदम धनी घरको छोरी हो नि।
हुने खाने हो, त्यही भएर त तेरो बुढीलाई कुर्ता किन्दै भन्दै बसिरहेको हुन्छ, लाइभमा गेम खेलेर
त्यो त भन्न परिहाल्यो नि।
अर्काको घरमा साइकल झुन्डेर
बिचरे चुप्पा हानु भन्दै रन्डी बेस्या भालु। अब त कति आइडी खान्छस् रोक्न हेर्दैछु।
महिनामा 4 दिन त भाडा आउँछ गरेको देखेन
आइज भालु आइज, थमेलको भालु आइज आइज, थमेलको भालु बेसी आइज आइज, थमेलमा रात बिताएर तेरो तैँले तेरो के अरे काठमाडौँमा घर बनाएको कति कसलाई 65 लाख लुटेर आएर होइन, कुन चाहिँलाई फसाएर 65 लाख लुटेको बिर्सिस रन्डी बेस्या। तैँले 65 लाख त 65 लाख हो राडी।
हो, किन किन त्यो कुरा किन लुकाइस् तैँले? तर 65 लाख काण्ड आउँदाखेरि किन सामसुम भयो? त 65 लाख खाएको हो, त्यही भएर सामसुम भएको यो।
हो त नि, किन सामसुङ भयो?
तैँले खोजेको अब यति होइन,
किन त्यो कतारवालीलाई केही गर्न सकिनस्?
65 लाख
त्यो कतारवालीलाई किन केही गर्न सकिनस्?
हो, 65 लाख काण्ड।
65 लाखे नि हो तेरो नाम, अब 65 लाखे नि। हेर अब तँलाई म हरेक भिडियोमा 65 लाखे नि भनेर ड्र्याग गरेर भिडियो बनाउँछु। के गर्छस्? तेरो बाउको के अरे सम्पत्ति खाएको थियो यहाँनिर? हँ बेस्या, ल आइज। त 65 लाखे हो त 65 लाख तेरो गल्ती थिएन भने त तेरो चुप त्यति बेलामा किन चुपचाप बसिस्? हँ बेस्या, कुन चाहिँ बुढालाई ठगेर ल्याएर बनाइस् राडी बेस्या। अहिले ठुलो कुरा गर्छस् रन्डी थमेलको माल। आसला तँलाई त अब मैले यत्तिकै छोड्छ भन्दैछस् रन्डी बेस्या। हरेक समय तँलाई फुर्सद पाउनु 15 मिनट मात्रै फुर्सद पाएँ भने नि 65 लाखे बेसी आइज मसँग लड्नु भन्दै भिडियो बनाउँदै गर्छु रन्डी। बिहान पनि साइबरको बास, बेलुका पनि तँलाई राति पनि साइबरको बास बनाउनु सकिनँ भने मेरो नाम पनि डोना होइन राडी बेस्या। ल आइज
यसलाई त छोड्ने होइन। मलाई त दोना तपाईँलाई भनी त्यो पनि ठिकै छ, तपाईँ लड्न सक्नुहुन्छ कि? त्यसले त्यो अर्को गरी खाना लागेको मान्छे, भर्खरै स्टार्टिङ गर्न लागेको मान्छेलाई यसले यसरी डुबाइ नि अहिले होइन, यसरी डुबाइ कि होइन मर्नु न बाँच्नु बनाइए नि यो रन्डीले उचालेर। त्यो रन्डी त रन्डीलाई पनि तेरो पहिले एक दिन सौता ल्याएको हेर्न पाम, यति मात्रै हो। तेरो पहिले अर्को नकटी लिएर हिँडेको हेर्न पाम त राडीलाई। मेरो 32वटा दाँत प्लस मेरो जिब्रोमा कालो छ कि तँलाई नि पख्न त राडी खप्पर फुटेकीलाई, निधार फुटेकी राडीलाई।
बेस्या। साइबरमा अस्ति गएर भिडियो बनाएर त मेरो आइडी खाएर त राडीले नै सक्ने भनेको आइडी तँ जस्तो बेस्यालाई फ्यान फलो बटुलेर तँ जस्तो बेस्यालाई हो टिकटकमा बेचेर खानुपर्ने। हामी यहाँ जति पनि बोल्दैछौँ नि, हामी आफ्नो काम गरेर बाँकी उब्रेको समय भनेको तँ बेस्यालाई ठोक्न आउने हो अब, बुझिस् नि?
ए अहिले पनि काममै छौँ हामी त, त्यो रन्डी जस्तो र भालुनी जस्तो।
अनि म पनि अहिले पनि काममै छु, त बेस्यालाई ठोक्न आउने भनेको अब यसरी आउने हो, बुझिस्? त बेस्याले के सोचेको छैनस्? दुनियाँलाई उडी उडी चुप्पा मागेर अर्काको बुढालाई चुप्पा खाए जस्तो होइन त बेस्या? सोचेको छस् तैँले के?
एउटा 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 लभको गिफ्ट हान्नुपर्छ क्या यसो गर्छ नाक बाङ्गो बनायो भने राड
म कति दिनसम्म त बेस्याको अब म हिजोदेखि चुपचाप बस्छु भनेको त बेस्यालाई त सारा।
निधार फुटे छैन त नि, यत्रो विधि निधार।